नमस्ते, जिरेल परिवारमा स्वागत छ सम्पूर्णमा। आज चाहिँ मैले केचपको रेसिपी अपलोड गर्दैछु। भिडियो एकदमै छोटो छ, फुल वाच गरेर हेर्नुहोला। र जिरेल परिकार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने सब्सक्राइब गरेपछि चाहिँ नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि तपाईहरुको मोबाइलको स्क्रिनमा अगाडि आउँछ र तपाईहरुले हेर्नु पाउनुहुन्छ। सिप भनेको कुरो सानो सानो पनि जानेर आएको हुँदैन, सिक्नै पर्छ। यो भिडियो हेरेर सिक्नु सक्नुहुन्छ। सबैले जान्नुपर्छ र सबैले बनाएर खानुपर्छ। आफूले बनाएर हुने कुराहरू सबै कुरोमा पैसै तिर्नुपर्छ भन्ने छैन। आफूले जानेको सिपहरू आफूले बनाउनुपर्छ, बनाएर खानुपर्छ। कुनै केमिकल बिना, कुनै कलर बिना यस्तो राम्रो हुन्छ आफ्नो घरमा बनाएको। हेर्नुहोला कस्तो राम्रो भएको छ। आफ्नो घरमा बनाएपछि आफ्नो बच्चाहरूलाई किनेर दिनु पर्दैन र कहिले कसो आफूलाई नै खानु मन लाग्दाखेरि खानुहुन्छ। आफ्नो घरमा बनाएको भनेको कुरो थोरै बनाए पनि धेरै जस्तो हुन्छ, पुग्छ, एकदम राम्रो पनि हुन्छ। आफूले बनाएको कुरो बोतलमै हाल्नुपर्छ भन्ने छैन, वा यस्तो डब्बाहरूमा, सिसाको डब्बा जुनसुकै डब्बामा नि हाल्नु मिल्छ। हेर्नुहोस्, बजारमा किनेको र आफूले बनाएकोमा कुनै फरक देखिँदैन। आफूले बनाएको एकदमै राम्रो हुन्छ, झन् राम्रो पाकेको हुन्छ, बिग्रिँदैन। अहिलेको बच्चाहरू थोरै आलु पाउरोटी केही खानु पर्यो भने केचपै खोज्छ, त्यही भएर बनाउने गरेको हो मैले। केचप बनाउनुको लागि टमाटर एकदमै पाकेको चाहिन्छ र किचेको फोहोर नभएको एकदम राम्रो भएको सफा टमाटर चाहिन्छ। मैले यहाँ 1.5 किलो टमाटर ल्याएर पखाल्दैछु। अघि नै पखालिसकेँ, त्यही पनि यहाँ राम्रोसँग पखाल्नुपर्छ, त्यही भएर म फेरि दोहोऱ्याएर पखाल्दैछु। अब पखालेर सक्यो। हेर्नुहोस्, तपाईहरुले प्रष्ट आफूहरूले देख्न सक्नुहुन्छ, यस्तो खालको सफा टमाटर चाहिन्छ। अब यसलाई काट्नुपर्छ, धेरै मसिनो बनाउनु पर्दैन, 2-3 टुक्रा बनाउँदा हुन्छ। यस्तै यस्तै तरिकाले काट्ने हो, हेर्नुहोला। अब काटिसक्यो मैले। हेर्नुहोस्, यसरी काट्नुपर्छ, यतिको भए चल्छ। अब मिक्सर बोलमा हालेर मिक्सर गर्नुपर्छ, मसिनो पार्नुपर्छ। यति यति गर्दाखेरि 2 बान, लगभग 3 बानै होला जस्तो छ मिक्सरमा। अब एक बान मिक्सर गरिसकेँ मैले। अब यस्तो जालीमा खनाउनुपर्छ। यसरी जालीमा खनाएर एकदमै फिल्टर गर्नुपर्छ। तपाईहरुले पनि बनाउँदाखेरि यस्तै गर्नुहोला। यो भिडियो हेरेर यस्तै गर्दै बनाएर आफ्नो बच्चाहरूलाई खुवाउन सक्नुहुन्छ। पुरै टमाटर मिक्सर गरिसक्यो, 3 बान गरेर मिक्सर गरिसक्यो मैले। अब यसलाई फिल्टर गर्नुपर्छ।
करिब करिब अब फिल्टर गरिसक्यो भन्दा पनि हुन्छ। यसरी फिल्टर गर्दाखेरि यति छोक्रा निक्लेको छ यसको। यो पनि फाल्नुपर्छ भन्ने छैन, किनभने यो पैसा तिरेर किनेको हो, आफूले त्यस्तो राम्रो सफा गरेको छ। यो पनि मजाले तेलमा फ्राई गरेर फ्रिजमा हालेर राख्यो भने तरकारी पकाउँदाखेरि एक एक चम्चा तरकारीमा हाल्दा हुन्छ। 1.5 किलो टमाटरको यति छोक्रा निक्लेको छ। खानु मन लाग्दैन भने नखाँदा नि हुन्छ, फाल्दा नि हुन्छ, तर मैले चाहिँ फाल्दैन। मिक्सर गरेर फिल्टर गर्दाखेरि यति रस आएको छ। यसलाई चाहिँ अब फेरि पकाउनु पर्छ मजाले। यसलाई पकाउनुको लागि बसाले मैले अब ग्यास बाले। ग्यास फुल खोल्नु हुँदैन यो पकाउँदाखेरि। ग्यासको आँच चाहिँ एकदम कम गरेर पकाउनु पर्छ, एकदम बिस्तारै जिम्लेर पकाउनु पर्छ यसलाई। ल हेर्नुहोला, अब यो उम्लिसक्यो। उम्लिँदाखेरि यस्तो फिस जस्तो देखिन्छ, तर फोहोर रहेछ नभन्नुहोला। पानी भने एक थोपो हाल्नु हुँदैन। पाक्दै जाँदाखेरि यो आफै एकदमै गाढो कलर हुन्छ, राम्रो हुन्छ। हेर्नुहोला, मजाले उम्लिँदैछ, पाक्दैछ। यो यस्तो देखेको फोहोर होइन, किनकि यो टमाटरको जातै अमिलो हो। अमिलो भएको हुनाले यस्तो भएको हो। यो 1.5 किलो टमाटरमा मैले 2 ट्वाक चिनी हालेँ। 2 ट्वाकमा करिब करिब एक मानाभन्दा अलिकति बढी नै भयो होला, किनभने केचप अलिक गुलियो हुनुपर्छ। चिनी हालेर यसरी बिस्तारै चलाउँदै चलाउँदै पकाउने। यसमा मैले 2 चम्चा कालो नुन हालेको, किनभने बास्ना मिठो आउँछ। छैन भने हामीले तरकारीमा हाल्ने नुन हाल्दा नि फरक पर्दैन। अनि थोरै मरिचको पिरो हाल्ने, बच्चाहरूलाई मरिचको पिरो राम्रो हुन्छ। अब करिब करिब पाक्न लाग्यो भन्दा फरक नपर्ला। यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर मैले प्रशंसा गरिराख्नु नपर्ला, हेरेर नै थाहा पाउनु भइसक्यो तपाईहरुले। अब पाकिसक्यो यो। बजारको केचप भनेको केमिकल हालेको हुन्छ। अलिअलि केमिकल नहालिकन उहाँहरूको टिकाउ हुँदैन, किनभने ठुलो बान पकाउनु पर्छ, धेरै ठाउँमा मार्केटमा पुर्याउनु पर्छ, भनेको बेला बिक्री हुँदैन। त्यसैले पनि नबिग्रिनुको लागि मद्दत पुर्याउनलाई पनि केमिकल हालेकै हुन्छ, किनभने त्यो भनेको उहाँहरूको बाध्यता हो। आफ्नो घरमा पकाउँदा नि हाल्नुपर्छ, नहाल्ने होइन। के हाल्नुपर्छ भन्दा चिनी, कालो नुन अनि मरिचको धुलो अनि थोरै भिनेगर हाल्नुपर्छ। फेरि भिनेगर चाहिँ किन हाल्नुपर्छ होला भनेर नसोच्नु होला, किनभने हाम्रो पनि उद्देश्य त्यही हो, छिटछिटो खाइसकेन भने भिनेगरले चाहिँ केही समयसम्म, केही महिना टिकाउने मद्दत गर्छ, बिग्रिँदैन। त्यही भएर हो, ढुसी पलाउँदैन, एकदम ताजा फ्रेस रहन्छ। ल साथी हो, सबैजनाले हेर्नु सक्नुहुन्छ आफ्नो चुलोमा बनाएको आफ्नो हातको सिप कस्तो हुन्छ भनेर। यो हेरेर तपाईहरुले पनि आफू आफूले घर घरमा बनाएर खानु सक्नुहुन्छ, आफ्नो चुलोमा आफ्नो हातले सफा गरेर। यो बनाउने तरिका मैले सबै राखेको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सबै कुरा हेरेरै थाहा हुने हो। ल साथी हो, बनाउने तरिकाहरू सुरुदेखि अन्तिमसम्म राखेको छु, भिडियो हेर्नुहोला र मन परेछ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त।